तर आई टिकटक एउटा बनाएर हाम्रो नेपाल भनेको स्वर्ग हो क्या साथीहरू। यहाँ आयो भने हेलो एभ्रिवान, नमस्ते, छाजलो सबैजनालाई welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई सुन्दर गुरुङ युट्युब च्यानलमा। सो I hope हजुर संसारमा हुनुहुन्छ होला, म पनि संसारमै छु साथीहरू। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने धेरै स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा र पुरानोलाई धेरै माया र न्यानो सम्झनाका साथ फेरि पनि हजुरसँग न्यू डे न्यू भ्लग गरिसकेका छौँ साथीहरू। आज चाहिँ म अनि दाइ अनि कविताको बाबा हामी तिनजना चाहिँ सानोहरूको गोठमा आएको छु है साथीहरू। हामी चाहिँ उइजोमा चाहिँ यो फुल फुल्छ नि त साथीहरू, पोहोर पनि आएको थियो, यसपालि पनि यहाँ आइपुगिसक्यो साथीहरू। सो आजको भिडियो कस्तो छ के छ भने सो हजुरले थम्बालेर थाहा पाइसक्नु होला, बबाल छ साथीहरू। यहाँ हेर्नु न फुल कति राम्रो फुल। ल ओ साथीहरू, तल्लो सिनेको होइन कति सानो सानो भइसक्यो पादाहरू, कति राम्रो क्यु। ल है साथीहरू, हामी चाहिँ फाइनली यहाँ हिजोको गोठमा आइपुगिसक्यो। यहाँ माथिको चाहिँ दाइको हो। आमा फुल हेर्नु, सिटी बजेछ। वा भ्यू, भ्यू हेर्नु साथीहरू, भ्यू हेर्नु, आमा आमा दामी देख्छ साथी भ्यू। Hello brother, long time पछि घर बिदामा आउनुभएको दाइ है यहाँ।
आज गोठमा यहाँ 5 वर्ष
कति वर्षपछि? हो, हामी चाहिँ तिनजना छौँ साथीहरू। नुगासी यहाँ यो न खर्क होइन। फुलहरू यस्तो भइसकेको छ साथीहरू, सबै अस्ति गोठ आएर हालेर यस्तो भइसकेको छ। पक्नु फुलै नरहेछ है। सानो बा ओइ दाउरामा यसो छुनु पर्छ। अब नामले के रेको? ल है साथीहरू, फाइनल्ली म चाहिँ उइजोमा आइपुगिसक्यो है साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ यो फुल क्या कति राम्रो फुल साथीहरू। यहाँ त यसपालि त नरहेछ क्या, अलि ढिलो भयो अनि यति मात्र बाँकी छ, फुल त धेरै नरहेछ साथीहरू। ओ माथितिर चाहिँ धेरै होला साथीहरू। फुल त यस्तो भइसकेछ, भइसकिहाल्यो, सबै दलिसकेछ भाइ। पोहोर त अलि छिटो आएर दामी थियो, यसपालि त नरहेछ। फुल।
ल है साथीहरू, हजुरहरूले देखिसक्नुभयो होला कति राम्रो फुल। यो फुललाई चाहिँ नेपाली भाषामा के भन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। अनि त्यही हो साथीहरू, अनि भिडियो गर्ने मानेन दाईहरू त यस्तो झ्याउ भयो। अनि एक्लैले म एक्लै नै यति सुन्दर ठाउँमा यति सुन्दर रमणीय दृश्य हेर्दै कस्तो आनन्द लिएर छ। अनि हजुरहरू पनि आउनुहोस् है, हामी सबैजना मिलेर रमाइलो गर्नुपर्छ। अनि यो उइजोको डाँडाबाट चाहिँ गाउँहरू पनि मस्त देखिन्छ कि साथीहरू है। टक्क लगाएर डाँडामा बस्दा आनन्द छुट्टै लाग्ने कि है। आम्भो।
अनि उइजोको डाँडा दादा खै के त यहाँ टक्क लगाएर चिप्लो छ सबै ओइलिसक्यो त है। ल मामाजी thank you. यहाँ साथीहरू हेर्नु त, आमामामा कति राम्रो फुल। अनि यो त कुनै त ओइलिसकेछ क्या है, त्यो भैँसीहरूले ढलेर होला। अस्ति आयो भने कस्तो दामी हुन्थ्यो। पहिला हामी साउनको 18 गते आएको थियो, त्यतिखेर दामी थियो। अहिले त यस्तो भइसकेछ क्या, यस्तो। तर वाउ दामी। लु साथीहरू, हजुरहरूले देखिसक्नुभयो होला यस्तो दामी फुलको साथीहरू। वाउ, हजुरहरूलाई को कोलाई चाहिँ यस्तो फुल मनपर्छ? प्राय साथीहरू हजुर सबैजनालाई नै त राम्रो लाग्यो होला होइन। अनि सो आज चाहिँ म उइजोको लेकतिर छु है साथीहरू। आज चाहिँ गाउँबाट धेरै टाढा माथि गोठमा आएको छु। अनि यहाँ गोठको अलिकति यता चाहिँ यहाँ फुलको बगैँचा यति धेरै छ कि साथीहरू। अनि अस्ति आयो भने चाहिँ अस्ति चाहिँ धेरै पाउँदो रहेछ, देख्न पाउँथ्यो। सो अस्ति चाहिँ आएन, त्यही अब कामको व्यस्तताले गर्दा अस्ति चाहिँ आउन पाएन। र पानी मात्रै परिरहने कि जहिले नै साथीहरू, यति पानी पर्ने यति पानी पर्ने, अनि जहिले नै पानी मात्रै परिरहेको थियो। आज चाहिँ पानी परेको छैन है, यस्तो छ मौसम। आज चाहिँ बबाल छ साथीहरू। आज चाहिँ मौसम हजुरहरूले देखिसक्नुभयो होला, बबाल छ। सो यस्तो रमाइलो भइरहेछ कि हजुरहरूलाई चाहिँ कस्तो लागिरहेछ त? यस्तो दामी के साथीहरू, यस्तो दामी। अनि यस्तो लेखहरूतिर आउँदा छुट्टै आनन्द। वाउ, हेर्न सक्नुहुन्छ हजुरहरूले। हजुरहरूले चाहिँ मेरो भिडियो हेरेर नै इन्जोय लिनु है साथीहरू। म हजुरहरूलाई देखाउने छु डाँडा काँडाको भ्यूहरू। यहाँ पछाडिको हेर्नु न, मेरो पछाडि ब्याकग्राउन्ड यस्तो कौलीफ्लावर कस्तो दामी देखिरहेको छ भ्यूहरू। अनि त्यही हो क्या साथीहरू, लेकतिर आयो भने वाउ, मलाई त लेकतिर नै बसिराखौँ जस्तो लाग्छ क्या टक्क लगाएर। अब हेर्नु न, हेर्दा हेर्दा बादल लाग्न थाल्यो। ल साथीहरू, लेकको गोठमा आउने इच्छा पनि पुरा भइसक्यो। अस्तितिर यहाँ कस्तो दामी भयो होला साथीहरू।
यति रमणीय दृश्यहरू हजुरले देख्न सक्नुहुन्छ।
हेर्नु न साथीहरू, यो चाहिँ सेतो अनि यो चाहिँ येल्लो। हजुरहरूलाई पनि ल्याइदिउँ फुल साथीहरू। हेर्नु न कस्तो दामी फुल छ नि, टक्क स्वर्ग जस्तो हो क्या हाम्रो नेपाल भनेको स्वर्ग हो क्या साथीहरू। यहाँ आयो भने छुट्टै आमा यस्तो आनन्द हुन्छ कि साथीहरू, यस्तो आनन्द। यहाँ नि एउटा धर्मशाला भयो भने त बब्बाल हुन्छ कि साथीहरू। अब हेर्दा हेर्दा हेर्नु न, अब हेर्दा हेर्दा अब यहाँ चाहिँ अब एकछिनपछि लेकमा त्यस्तै हो साथीहरू, एकछिनमा फेरि पानी पनि पर्न सक्छ क्या। अनि यहाँ हेर्नु फुल, वाउ, को कोलाई ल्याइदिउँ हजुरहरूलाई यो फुल, यस्तो आनन्द यस्तो।
अहिले चाहिँ यो सुन्दर डाँडा काँडामा चाहिँ म एक्लै मात्र छु क्या साथीहरू। म अब गीत गाउँछु है त।
बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर मनको चाह नलुकाऊ तिमी, मनको चाह नलुकाऊ तिमी, कठै भमरालाई दोष दिएर, लै लै भमरालाई दोष दिएर।
अनि के साथीहरू, हाम्रो देशको सम्पत्ति भनेको नि यति सुन्दर प्रकृति हो क्या साथीहरू। अनि यो प्रकृति डाँडा काँडा हिमालहरू हेर्नलाई चाहिँ अब विदेशीहरू चाहिँ लाखौँ पैसा खर्च गरेर आउनुहुन्छ, मात्र केही दिनको सुख उपभोग लालच लिएर आउनुहुन्छ। हामीले त जतिखेर पनि उपभोग र हामीले चाहिँ आनन्द लिन सकिन्छ नि त साथीहरू। यति सुन्दर ठाउँ छ साथीहरू, आउनुहोस् है हामी सबैजना मिलेर। अबको नेक्स्ट टाइम चाहिँ माथि लेकतिर जानुपर्छ साथीहरू।
ल खाना पाक्यो पाकेन, अब चाहिँ म जाँदैछु है गोठतिर। अनि खाना चाहिँ कविताको बाबा अनि मामपेलेको मामा सबै हुनुहुन्छ। अनि म चाहिँ मेरो फुल खस्यो साथीहरू। अनि म चाहिँ गोठतिर जाँदैछौँ है। अब चाहिँ म एक्लै माथि डाँडामा आएको कि साथीहरू। अनि सो हजुरहरूलाई कस्तो लागेछ त? हजुरहरूले चाहिँ मेरो भिडियो हेरेर नै मजा लिनु है। फुल हेर्नु न, पोहोर परार आउँदा त यहाँ कस्तो दामी भएको थियो नि साथीहरू। यसपालि त अलि लेट भयो क्या, ढिलो भयो। अनि हामी चाहिँ उता सुकुतिर पनि जाने भन्ने कुरा भइरहेको छ। कस्तो हुन्छ मौसमले साथ दियो भने चाहिँ हामी जानेछौँ। त्यता चाहिँ धेरै होला फुल चाहिँ। यहाँ चाहिँ मिठो कुराकानी गर्दै हुनुहुन्छ गोठालेहरू चाहिँ। यहाँ सानोको बाबाले भाँडा धुनु भएको छ है। पोहोर पनि हामी आएको थियौँ, यसपालि पनि आएँ म चाहिँ। सानो बा, मै कतिवटा म तपाईँको भैँसी कतिवटा छ तपाईँको भैँसी?
10, 15, 20 रे मुनि।
ए धेरै रहेछ त है। अनि दुहुनो कतिवटा छ नि? ए दुहुनो छैन यसपालि। यहाँ गोठ ल्याएर कति दिन भयो नि?
भोलि पर्सि 15 दिन हुन्छ।
ए अब यो गोठ चाहिँ कहाँ लानुहुन्छ फेरि?
सैँतीमा।
ए यो गोठ अब फेरि सैँतीमा? सैँतीबाट माथि पनि लान्छ लाँदैन तपाईँहरू गोठ?
मैदुमा।
मैदुमा पनि लाने? ए गोठाले बाजे बिचरा टक्क ल्याएर। गोठाले बाजे दादा म
तुलो
ए भाइ
क्या छ चोर थाहा छ भने पहिला तो थिएन होला त त्यहाँ।
ओइ आङे प्रो पति।
मारो चोरी खबै आ।
अझ के न के छ म ए ल हुन्छ।
आफै म चाहिँ आफै हुन्छ फैनी म वा दुखु यहाँ कता
आफू मलाई आफै फैँ तल फैँ बदे।
सोलर चाहिँ त माथि नै बेला वा।
माथि नै बेला म को म न नि खेल
यसलाई ना चुर्ने नै।
ना छोजी नै।
दाइ तपाईँको भैँसी कतिवटा छ?
त्यो जरो माइको।
लमा लमा भने।
दाइ तपाईँको भैँसी कतिवटा छ?
हजुर। जम्मा मेरो 31 छ।
अब धेरै रहेछ त हौ।
त्यति
दुहुनो? दुध दुहुने?
बुझियो भने त आफै पास हुने हो।
दुध दुहुने चाहिँ?
उहाँ बामा लरी भयो गिलो ngol टुल ने।
आफै पैसा बेठ्याइ गर्नुभयो त्यसो भए।
ए छ सबैलाई आयो भने यसरी यहाँ आज आमाले त बामा मिले भयो 15-20
पहिला पुराना फ्रान्समा मलाई मिटु लेख्नु हो ने फ्रान्स चुरी मरे त हो।
के फ्रान्स मैले फ्रान्स किन बिरोध उही?
होइन यहाँ के हो बसाल्नु न हौ, के न के त।
किन बिरुवाला मै दुनियाँ
बाल्दा
मा जुन बाल्दा सुन्ने खोइ।
उही खैन्या हो
ए सेला चुवा से त चुले।
किन्जा त दुकाने बाल्दा ने दुकाने बाल्दा।
न्यो के चुवा।
बारे प्लेम हावा ने।
कुनै उही टुवा के मा
यार ना जाने
कुकुमे
छोरे सेला तु डाँडा त्यो त रे फनी फनी खुवा से।
खतम पुरा।
आयो
हुने गुवा।
त्यो त
गोठालेहरूको मिठो कुराकानी गर्दै हुनुहुन्छ।
के थोया हो?
कवल ले मुलु थुप्रै कवल मुलु।
बोल्नु न।
अब म न यहाँ म के सँगै।
हेर्दा हेर्दा यसो भयो। यहाँबाट सैँती जाने बाटो साथीहरू, सैँतीको यो गोठमा अब अहिले त यस्तो भयो त हौ, मौसम त एकछिनै बिग्रियो त। फुरफुर तरी भा। वाउ छुर्पी। दादा यहाँ खास्या।
आउँछ र तपाईँ दाइ यतिकै। यी मलाई त छुर्पी दिनुभएको छ।
नै बिले अप्ले मामा।
आति नै आउ कलमा आउ खुजे साह्रो याउरो वे।
बुइ। रा छरा बा।
खन्ना तर्म जरे रोदिरा पाडी चवर याउ डाको।
अब है तो पारिङ्या।
12 बजी त खै के मामा त काशी मु।
हे मन छा यालन ठाउ तिना न साह्रै नुवा म सम्ना।
रोदिरा पाटी तुमुया कि बाटी
सधैँका साह्रै। ने
ओए चो वा।
तुमुया।
दुध। नगम कति ल्याम मगा दे। नग बाले मैले निसाय चमु।
बाइला त क्या पुज्यौ मैले सय चा या भोके।
आचा।
ए छोरो छुद्या सिङ तेरो क्या त माइ।
त मसा तले ख दे चोरु पास टिनी खल।
अब तर।
खौ
आफै मिमा खबर छली खन तब नि त।
खौ चट्टै मे हुँ।
अब तलको पिर्यौ दिस.
केरा मुदे खने मैला लाङ ठाको।
नेमे।
नाखा बे निगा छि थो यहाँ।
रमो त्यो थोरै पर्दै म
रङ ल थै मुइसा चुइ बा वा। गान स्याङ फदा सैलाई मु या पिएस चुमे सय चान अ।
अँ मै सय चबा रे सय चबा।
ती दाइ के सै ती दाइ क्या रह्यो सै सो
मजा ख भने बुझे।
छौँ कुरानी क्वाला बे नर क्वाला बना ठडवा यी।
नि खलाम नि नास्ता नि नास्ता टिनु दसैँसम्म नास्ता म खलाम।
लिनु क्वाला बा ठिक त ल। एमा ठिटा ल तोरङ्गा ता प्ल्याम ना राने चा क्याङ फडिङ यद बिबा।
अँ के खर्च अँ।
कुडु कुडु त दिने मु यहाँ छ के आखि
ए आउ भाइरल तपाईँ
आचा आफ्नै छ काशी दिया था खिच्यो खिच्यो लौरे लुत पुरा।
अनि सबैले देख्न पाउँछ नि त होइन, सम्झना बिर्सना।
यहाँ कुटु टोन न देसिले छौ तर बजाने पार मेने हो खामा।
अँ म छ्या भए के खानु ज्वाइदिए
म अर्को नि
नि मुमे।
अन्त नि ऊ
मुइ मु
नगए म नै म रे म आ
नगर मुगो लागेले थिए क्या तो गमे
लसो मा
खै
गमे न यो।
मामा बाहिर म मामा बाहिर म म म फै मासा लौ वा तिनीसँग खाएर मा थ्या थाङ
न्या
अनि nga कम्पनीको आनो आसेन ङ खन खबर ठाउ तिन आसेन ल।
तिनीसँग मा थ्या थाङ।
अब तै म
निबा फला जे चकल्यो थ्याल्या थ्यारी टिए।
म न्याय तै अच्छा तै
ना।
अब कति धेरै दिनुभएको दुध त अब तैँले चगला पिउदे अब तातै ममै।
मामालाई मामालाई मु यहाँ मामालाई मामा थ्या थिएमा कति थियो।
ngade मु।
ए
ल सामान मिलाउँदै हुनुहुन्छ है यहाँ चाहिँ बाथेबोले।
तो सुबि या भयो तो बिया।
अनि गोठ चाहिँ पर्सि सार्ने रे, सामान चाहिँ अहिलेदेखि थोरै थोरै पुऱ्याउने रे।
भरा ठिन क्या।
ल साथीहरू अब हामी खाना खानु लागेको है।
तँलाई ngole हात हामी।
ल कुकमेन
नै।
मासु धेरै नहाल्नु है दाइ, मसँग त मेरोमा धेरै नहाल्नु हौ, धेरै नहाल्नु। सानो भयो थाहा छ यो
सचलाङा जाको चुरु वा थ्याङि।
तै ल्याछु।
बरु खोर्सानी खाने हो।
के छ त?
तुन चुनाने फाला पर्साने खाने।
खाने भने नि।
खोर्सानीले भात धपाउनुपर्छ।
ठाउँ।
ora ठिन मिसिने ठा उइदो।
सानो दे बन्दर छ र त त्यो त यो बा नाछ थरी थरी।
अर्कानी लोकल।
च झिरला चने फालै म।
ल है साथीहरू, हामीले चाहिँ सबैजनाले खाना खाइसक्यो। अब हाम्रो यात्रा भनेको चाहिँ सुकुतिर है साथीहरू। अनि गाउँबाट बोकेर लगेको यो तिरपल चाहिँ उता सैँतीमा पुऱ्याइदियो भनेर फेरि यो चाहिँ हामी उता जाने क्रममा चाहिँ मैले चाहिँ यहाँ बोकिरहेको छु है साथीहरू तिरपल। हाल्नुभयो दा पानी जाउँ तै उता गर।
त्यसो म गमुडो खिने तब।
अच्छा के भएको? ए रौसी लाग्यो कि पानी लाग्यो? पानीले लाग्यो कि हो, रौसी पाएन पानीले। आज त बाबालाई भएछ क्या है मौसम त, मौसमले एकदम साथ दिइरहेछ साथीहरू।
मौसमै साथी मु।
ए एङा पैसा पाएर मप्पा दिएर क्या त्यो क्या छ त।
के के त।
ल हेर्नुहोस् त, यति राम्रो सुन्दर कति राम्रो राम्रो फुलहरू वनभरि फुलिरहेछ साथीहरू। अनि आनन्द लाग्ने के यस्तो फुलहरू देख्दा त। अहिले चाहिँ हामी तिनजना चाहिँ माथि उकालो सैँतीबाट माथि उकालो चढ्दैछ है साथीहरू। सुगु चाहिँ अलि उकालो उकालो पनि छ, अलिक गाह्रो गाह्रो छ, तर एकदम राम्रो छ। तर फुल चाहिँ फुलेछ कि फुलेको छैन कि साथीहरू, त्यही छ चिन्ता।
आफै खाना थो यहाँ तँलाई छि।
थे फेरि दियो।
आमै सुँगुर।
तुर्न बा तयङै चार में चोरी यहाँ।
आफै तँलाई खाना।
ना ला यी सिधो।
मा त आखा मा म त।
मा त ना खमा।
या।
त्यो त यत्रो के
आफै।
मा खाने थिएन।
आफै। छेउरी त थो यहाँ। फुल छ कि छैन होला हौ? हे भगवान्, यस्तो छ मौसम। अब हामी सुगु निस्किन निस्किनै लाग्छ है साथीहरू। लाली गुराँसको बोटहरू हेर्नु साथीहरू, आमा कस्तो दामी। माथि माथि आएको चिसो हावा आएर कस्तो आनन्द लाग्छ साथीहरू। कासी बिउले लबा। फुल त ओलिसक्यो क्या हो दाइ? कहिले सुगुरमा लाग्छ त? छ्या। छोना के हो? अच्छा, यतातिर त धेरै नहुँदो रहेछ साथीहरू। यो फुल भनेको त के अरे उता उइजोतिर रहेछ, यतातिर त धेरै नहुँदो रहेछ। यता त धेरै नहुने रहेछ नि त।
आइकिन
भन्नु पर्दैन त, यति त बरु उतालै थियो। ल साथीहरू, यहाँ सुगुमा त फुल त धेरै नफुल्दो रहेछ, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। पानी भने थोरै रहेछ। यस्तो यहाँ त लाली गुराँस मात्रै धेरै फुल्दो रहेछ। खै लाली गुराँसको बोट मात्रै देखा, फुल त नरहेछ भाइ। के छ आमा? बामल।
ऐ, बरफमा त। टिनी सीमा त।
आफै नेबा त सी। आफै अर्का सोच गरेछ।
टिनी छ।
ल साथीहरू, अब हामी घरतिर लाग्यौँ है त। यहाँ
घरतिर लाग्यो।
मिसहरू पनि आउनु भएको रहेछ। अनि हामी यहाँ अहिले जम्का भेट है। हेलो ब्रदर, कतिखेर आउनुभएको तपाईँहरू?
हामी अघि अलि ढिलै आएको छौँ।
अलिक छिटो आउनुपर्छ नि त।
होइन, यता उता प्लानिङ गर्दाखेरि अलिक ढिलै भयो, त्यही भएर चाहिँ ढिलै आइपुग्यो त हामी।
हो, यस्तो छ हालत अहिले त। यहाँ त थाक्यो साथीहरू। सुगु यहाँ उइजोबाट सुगु पुग्नु भनेको ठुलो कुरा हो नि त। सुगुबाट फेरि फर्केर हामी यतै फेरि के अरे उइजोतिरै फर्केको क्या, फेरि पनि अहिले पनि फेरि उइजैबाट फर्किरहेछौँ है साथीहरू। सो त्यही हो साथीहरू, यस्तो छ मौसम अहिले त। आमा। हेलो हेलो मिसहरू,
आजको यात्रा चाहिँ हामीले उइजूतिर है ल।
आजको यात्रा हाम्रो सकिसकेको छ, अझै सकिन बाँकी छ।
उइजू।
बिहानै आएको भए त रमाइलो हुन्थ्यो नि तपाईँहरू।
यहाँ गोड होला न, भात खान आएको हुन्छ। त्यो साले सितारिसो।
दादा होइन, भैँसी हो। यसपालि त फुल नरहेछ, हामी 18 साउनको 16 गरेतिर आउनु पर्ने रहेछ। यहाँ त गोठ नहाल्दा त फुल टन्नै हुन्छ नि। अर्को वर्ष त अलि छिटो आउनु है तपाईँहरू। यसपालि त फुलै नरहेछ, हामी पनि ढिलो आएको थियो। 18 गते आउँदा त टन्नै थियो, यसपालि आउँदा नरहेछ।
थियो नभरेर हल मैले बिग्रिन्छ
म कोही हेरेर आउने।
धन्न बिग्रिन्थ्यो।
रातो दा म्युजिकको तालमा हिँडौँ। हेत्तेरी त्यसरी पो मिस दाइमा त जाने बेलामा पो घाम लाग्यो फेरि। जाउँ सर। कस्तो दामी भयो अहिले त। ल है साथीहरू, म चाहिँ घरमा आइपुगिसकेँ है। सो आजको भिडियो चाहिँ यति नै। सो हजुरलाई आजको भिडियो के छ कसो छ सबैजनाले प्रतिक्रिया दिनु होला र नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेट्नेछौँ। I like you, bye.